ब्रेक ओ एक्सिलेटर, ब्रेक एक्सिलेटर खेलेन ना, बिचमा धर्नु है गोराइ बिचमा, हाँ, यो सेन्टरमा नै। का कठी वाइपर के खाली यी बिचमा हर्न हो हमार नै। एक गियर लगाई, ये हैंड ब्रेक हो नै, हैंड ब्रेक टच धरना हो। एक गियर, एक गियर ट्राई करी, एक गियर लागल ना, दुई गियर हो, तीन गियर, चार gear, back gear, back gear, back gear.
Rajapur नगरपालिका वडा नम्बर 6 ले युवाहरूका लागि मोटर ड्राइभिङ तालिम दिने भएको छ। सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने नाराका साथ माघ 23 गतेदेखि सुरु भएर फागुन 22 गतेसम्म तालिम सञ्चालन हुने भएको छ। आजको समयमा सिपको महत्त्व एकदमै धेरै छ। जसको हातमा सिप छ उसले धेरै कमाउँछ। सिप नभएकाले थोरै कमाउने हुनाले सम्पूर्ण प्रशिक्षार्थीहरूले अनुशासित भएर ड्राइभिङ सिक्न नगर प्रमुख दिपेश थारूले सबैलाई आग्रह गर्नुभयो।
त्यसकारण सिप भनेको यस्तो चिज हो, जुनसुकै सिप सिक्नुभयो भने त्यो सिपले कुनै न कुनै ठाउँमा अहिले काम पाउने र राम्रो काम पाउने अवस्था बन्छ। हामी सामान्य रूपमा हेर्ने हो भने पनि समाजमा तपाईँको सिप भएको व्यक्ति र सिप नभएको व्यक्ति, अहिले पनि त जिल्ला दर रेट तपाईँहरूले देख्नु भएको छ, जसले गैँती चलाउँछ, जसले सब्बल फरुवा खेलाउँछ, जसले तपाईँको टोकरी बोक्छ, उसको रेट कति राखेको छ? तपाईँको 650 रुपियाँ जिल्ला दर रेट छ भने तपाईँको जसले तपाईँको मिस्त्री काम गर्छ, तपाईँको जसले तपाईँको त्यो कर्नी चलाउन आउँछ, जसले तपाईँको देवाल बनाउन आउँछ, जसलाई प्लास्टर गर्न आउँछ, उसको रेट 850 राखेको छ। किन फरक राखेको? त्यो क्षमताले। जस्तै तपाईँको अहिले पनि तपाईँहरूले देख्नुभयो भने सामान्य रूपमा हाम्रै कार्यालयहरूमा हेर्नुभयो भने जसरी तपाईँको कार्यालयमा पनि कार्यालय प्रमुखको छुट्टै छ, तपाईँको त्यसको सेवा सुविधा, कार्यालय प्रमुखभन्दा तलकोहरूको छुट्टै छ, त्यसै गरी वडा सचिवहरूको छुट्टै छ, त्योभन्दा तल जानुभयो भने कार्यालय तपाईँको सहयोगीहरूको छुट्टै छ।
पछिल्लो समयमा कार, विङ्गर लगायतका चालकहरूको माग बढी भइरहेको अवस्था छ, तर कुशल चालकको अभाव भएकाले यो तालिमले सो अभावलाई थोरै भए पनि सम्बोधन गर्ने बताइएको छ। तालिम लिएर लाइसेन्स निकाल्नु मात्र युवाहरूको उद्देश्य नभई असल, अनुशासित, इमान्दार चालक बन्ने उद्देश्य राख्नुपर्ने वडा नम्बर 6 का अध्यक्ष असराज न्यौपानेले बताउनुभयो।
तपाईहरूसँग अहिले सिप सिकिसकेपछि भोलि जीवन व्यवहारमा लागू गर्नुहोला, गाडी चलाउनुहोला भने त्यति बेला सयौंजनाको जीवन तपाईहरूको हातमा हुन्छ। सयौंजनालाई के गर्ने भन्ने कुरा एउटा गुरुजीको हातमा हुन्छ। हामीले हेर्छौँ नि त, एउटा ठुलो गाडी हुन्छ, काठमाडौँ जाने 40-50 जना मान्छेहरू हुन्छन्, त्यो सबैको जीवन भनेको गुरुको हातमा हुन्छ, ड्राइभरको हातमा हुन्छ। यदि ड्राइभर राम्रो छ, अनुशासित छ, सचेत भएर चलायो, राम्रोसँग चलायो, बिस्तारै चलायो भने गन्तव्यसम्म पुर्याउँछ। र जो कतिपय हुन्छ नि, गन्तव्यसम्म नपुर्याएर बिचमै सयौंको जीवन बर्बाद गर्छ। त्यसकारण यो भनेको संवेदनशील चिज हो। यसलाई तपाईँ हामीले एकदमै अनुशासित, एकदमै इमान्दार, लगनशील भएर गर्ने कुरा हो, गर्ने सिप हो।
वडा नम्बर 6 मानपुर टपराको 1 लाख रुपैयाँ बजेटमा 10 जना युवाहरूलाई छनौट गरिएको वडा सचिव अनिता चौधरीले बताउनुभयो। वडा सचिव अनिता चौधरीले सञ्चालन गर्नुभएको कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख दिपेश थारू हुनुहुन्थ्यो भने कार्यक्रमको सभापतित्व वडा नम्बर 6 का वडा अध्यक्ष असराज न्यौपानेले गर्नुभएको थियो। सो अवसरमा वडा सदस्यहरूको पनि उपस्थिति थियो।